दर्शकवृन्द नमस्ते। अर्घाखाँची मिडिया हाउसद्वारा सञ्चालित अर्घाखाँची डटकमको कार्यक्रम इन्सपायर अर्घाखाँची लिएर आजको यस श्रृङ्खलामा म जीवन भट्टराई उपस्थित भएको छु। दर्शक बन्धुहरू, तपाईँहरू यो कार्यक्रम अर्घाखाँची डटकमको अनलाइन संस्करणबाट विश्वभर हेरिरहनु भएको छ। दर्शक बन्धुहरू, यो कार्यक्रम हामीले अहिले अलिकति फरक शैलीबाट लिएका छौँ। खास गरी विभिन्न पेसामा आबद्ध सफल उद्यमी, व्यवसायी, किसान, विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिको प्रमुख आधार के हुन सक्छ भन्ने सन्दर्भमा के कस्तो र कति मात्रामा मेहनत गरेमा मानिसको जीवनमा सफलता मिल्छ भन्ने कुरामा पनि हामीले उत्खनन गर्नेछौँ र यसका पछाडिको मुख्य कारण के हो भन्ने सन्दर्भमा सफलता र जीवन भोगाईमा विभिन्न अनुभवको सन्दर्भमा चर्चा गर्न आज म डिएमपिसी एग्रो फार्म हरिसिद्धि ललितपुरमा आएको छु। खास गरी जिन्दगी भोगाई र सफलता हात पार्नको लागि आफ्नो जिल्ला छोडी अथक मेहनत र परिश्रम गर्दै आउनुभएका हामीसँग आज गेस्टहरू हुनुहुन्छ। उहाँहरूको परिचय आफै उहाँ स्वयंले नै दिनुहुनेछ। परिचय उहाँबाट लियौँ।
नमस्ते, म सुजन खड्का, दोलखा जिल्ला सैलुङ गाउँपालिकाबाट।
नमस्ते, मेरो नाम चाहिँ दीपक केसी, घर अर्घाखाँची, मसाल बजार 2।
नमस्ते, म रवि पाण्डे, नवलपरासी दल्लालेबाट।
यहाँहरूलाई स्वागत छ अर्घाखाँची डटकमको कार्यक्रम इन्सपायर अर्घाखाँचीमा।
धन्यवाद।
धन्यवाद।
Thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदम।
एकदम ठिकठाक छ, हजुरको भन्नुहोस्।
मेरो पनि ठिकै छ। दर्शकबिन, यहाँ तपाईँहरूले देखिसक्नुभयो, हामी यति बेला हरिसिद्धिमा छौँ। ललितपुरको हाम्रो एग्रो फार्म
DMPC.
DMPC agro farm.
DMPC agro फार्ममा छौँ। देख्न सक्नुहुन्छ, हामी अहिले चाहिँ फार्मभित्रै छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, मजाले चाहिँ यहाँ गोपीहरू उत्पादन भएको देख्न सक्नुहुन्छ। र म चाहिँ केही क्वेसनहरू चाहिँ गर्न गइरहेको छु। जिन्दगी कसरी चलिरहेको छ त? तपाईँबाट सुरु गरौँ।
अहिले यस्तै हो, हाम्रो त खेती किसानी पुर्ख्यौली पेसा, अब माटोसँगै खेल्ने, माटोसँगै रमाउने, त्यही भइरहेछ अहिलेसम्म।
अनि दीपकजी,
जिन्दगी वास्तवमै दुःखदायी छ। जिन्दगी कसरी चलिरहेछ भने हामी अब बिहानैदेखि साँझैसम्म माटोमै अब कसरी हुन्छ, हामी उत्पादनमा लागेर हुन्छ, कसरी माटोसँगै रमाइरहेका छौँ हामी अहिले।
दीपकजी र सुजनजीले भने जस्तै अहिले समयको व्यतीत भनेको यस कृषिमा एकदम आबद्ध भएका छौँ। सकेसम्मको आफ्नो प्रयास, मेहनत, सिप, तालिमसँग लिएर नै यो पेसालाई अगाडि बढाउने हामी एकदम कोसिस गरिरहेका छौँ।
फरक फरक जिल्लाबाट तपाईँहरू आएर चाहिँ तपाईँ जतिको युवा 10 वर्षसम्म चाहिँ काठमाडौँमा बसेर पढेर आफ्नो ब्याचलर डिग्री सकाएर मानिसको छोराछोरीहरू अहिले के छ भने एउटा सिस्टम बनेको छ कि नेपालमा पढिसकेपछि बाहिर जानुपर्छ। उनीहरूको सोचाइ कन्सेप्ट के छ भने ब्याचलर गरेँ, प्लस टू गरेँ, मास्टर गरेँ, म अस्ट्रेलिया जानुपर्छ, अमेरिका जानुपर्छ, मेरो करियर उहीँ बाहिर छ भन्ने चाहिँ उहाँहरूको सोचाइ छ। तपाईँको सोचाइ चाहिँ कसरी आयो? तपाईँहरूलाई चाहिँ विदेश जानु मन लागेन?
अब विदेश गएर गर्ने नै हामीले दुःखै हो, नेपालमा आफ्नै देशमा गरे पनि दुःखै गर्ने हो।
हजुर
उहाँ सिस्टमेटिकल्ली गरिएला, यहाँ अनसिस्टमेटिक होला, त्यो सिस्टमेटिक अनसिस्टमेटिक बनाउने आफैले हो। हाम्रो आफ्नो तरिकाले आफ्नै देशमा किसानी पेसा गरेर भए पनि, अब जुनसुकै पेसा गरेर भए पनि अगाडि बढ्न सकिन्छ। र आफूले चाहिँ टाइम मेहनत गर्नु पऱ्यो, टाइम दिन सक्नु पऱ्यो, मेहनतमा चाहिँ एकदम लागिराख्नु पऱ्यो। बिहान राति बेलुका पानी झरी जे भए पनि आफ्नो समय चाहिँ काममै दिनु पऱ्यो।
दीपकजी,
वास्तवमै हजुरले भनिहाल्नुभयो, जस्तै हामी विभिन्न जिल्लाबाट भन्नुभयो, उहाँ दोलखा, म अर्घाखाँची, अनि उहाँ नवलपरासी। हाम्रो मिलन भनेको एकदमै आश्चर्यजनक छ, किनकि हामी यहाँ यसरी अहिले यसरी भेटेर हामी यसरी सँगै एउटै पेसामा लिएर धेरै अगाडिसम्म बढ्ने सोचाइमा हिँडेछ भनेको त्यो एकदमै ठुलो कुरा हो। यो चाहिँ म एकदमै ठुलो भाग्य ठान्छु, किनकि हामी धेरै विभिन्न जिल्लाहरूबाट पनि आएर पनि हामी यसरी सँगै मिलेर एउटा केही गरौँ भन्ने सोचले अगाडि बढिरहेका छौँ। र वास्तवमै यो विदेश हाम्रो सिस्टम नेपालमा त एउटा के भइसकेको छ भनेपछि हाम्रो जस्तै साइडको मान्छे विदेश गयो भने अर्को घरकोले के भन्छ भने ऊ त विदेश गयो, म पनि विदेश जान्छु भन्ने एउटा सोचाइ छ भित्री मनबाटै। जस्तै त्यो सोचाइले गर्दाखेरि हाम्रो अहिले यहीँ केही गर्नुपर्छ भन्ने भन्दा पनि एउटा विदेश गयो भने कि उसकै लयलयमा सँगै ल उसले त विदेशमा धेरै कमायो भनेर हामी विदेश जाने क्रम चाहिँ एकदमै धेरै छ। र विदेशमा गएर हामीले जति दुःख गरिन्छ त्यति दुःख नै हामीले यहाँ केही गर्न सक्यो भने हामीले विदेशमा जति दुःख गरिन्छ त्यसको डबलै हामीले यहीँ केही कमाउन सकिन्छ। किनकि आफ्नो यहाँ भनेको आफ्नो माटो, आफ्नो फ्यामिली सबैसँग बसेर घुलमिल भएर हामीले यहाँ भनेको एकदम हाम्रो फ्यामिली इन्भाइरोमेन्ट, हाम्रो नेपालकै हाम्रो माटोमै आफ्नै माटोमा रमाएर खुसी खुसी हामीले यहाँ 40-50 हजार कमाउन सकिन्छ भने विदेशै गएर 1 लाखै कमाए पनि के छ र? हाम्रो लास्टमा हाम्रा आउनु पर्ने त नेपालमै हो। विदेश ल दसौँ वर्ष विदेश बसे पनि पछि 20-25 लाख कमाए पनि आएपछि नेपालमा आएर के गरौँ त भन्दाखेरि केही पनि हामीसँग विकल्प हुँदैन। त्यति बेला हामीले विदेशमा बसेर कमाएको पैसा नेपालमा बस्दा सकिन्छ, त्यति बेला हाम्रो उमेर पनि गइसकेको हुन्छ, अब केही गरौँ न भन्दाखेरि हामीले केही गर्न पनि सकिन्न। त्यही भएर मेरो त भनाइ नै के छ भने विदेश जानुभन्दा अगाडि एकचोटि राम्रोसँग सोचेर किन विदेश जाने, हामीले विदेशमा गर्ने गएर गर्ने दुःख नेपालमै गर्छौँ भने विदेश गएर किन दुःख पर्नु। जस्तै अहिले रिसेन्टली यो विश्वव्यापी फैलिएको कोरोनाको कारणले कैयौँ नेपालीहरू विदेशमा अलपत्र परिरहेका थिए। जस्तै तिनीहरूलाई कति दुःख थियो, नेपाल आउन पाएको भए विभिन्न मन्त्रालयदेखि लिएर विभिन्न संस्थाहरूमा कति कलहरू आउने गर्थे नेपाल आउनु पर्यो भनेर। त्यो हाम्रो ल जस्तै लकडाउन भयो भने हामीलाई त्यो अवस्था सिर्जना त भएन नि हामीलाई। हामी त लकडाउन भए तापनि हामी आफ्नै देशमा आनन्दले आफ्नै फ्यामिलीसँग रमाइलोसँग हामी यहीँ उत्पादन गर्दै हामी रमाउन पायौँ।
एकदम समय सान्दर्भिक प्रश्न सोध्नुभएको छ हजुरले। विदेश जानु एउटा विकल्प हुनसक्छ, तर के नेपालमा अपर्च्युनिटी छैन त भन्ने एउटा प्रश्न पनि आउँछ। र नेपालमा पनि हामीले धेरै नै गर्न सक्छौँ, सरकारले पनि अहिले सहयोग गर्दै आइरहेको छ। आफूले आफ्नो सिकेको सिप, सिर्जना, पढाइ युटिलाइज गरेर नेपालमै गर्न सकिन्छ है भन्ने एउटा उदाहरण पनि हुनसक्छ सबैको लागि। र विदेश जानुभन्दा अगाडि एकचोटि सोच्न चाहिँ पर्छ के म गर्न सक्छु कि सक्दिनँ, विदेश मात्रै एउटा अपर्च्युनिटी हो कि नेपालमा पनि गर्न सकिन्छ भन्ने चाहिँ एकचोटि सबैले निहालेर हेर्नुपर्ने हुन्छ यो कुरालाई चाहिँ।
हजुर, एकदमै राम्रो एन्सर दिनुभयो। एकदमै युवाहरूको लागि चाहिँ अथवा हाम्रो चाहिँ समाजमा चाहिँ अलिकति निच सोचहरू पनि आउँछन्, कोही समाजमा त्यस्ता निच सोच आउने मान्छेहरू पनि धेरै छन्। तपाईँले चाहिँ यसलाई क्लियर पार्नुभयो कि हामी चाहिँ यही गर्नु सक्छौँ, हामी यही नै गर्छौँ भन्ने कुराहरू चाहिँ तपाईँले उठाउनुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। मलाई अनि अर्को कुरा सोध्न मन लागेको, तपाईँहरू त फरक फरक जिल्लाबाट हुनुहुन्छ, तपाईँ अर्घाखाँचीबाट हुनुहुन्छ, उहाँ दोलखाबाट हुनुहुन्छ, उहाँ नवलपरासीबाट हुनुहुन्छ। कसरी तपाईँहरूको जम्का भेट चाहिँ कसरी भयो होइन, कसरी चाहिँ एउटा टिम बन्यो तपाईँहरूको तिनजनाको टिम? यो यत्रो एग्रो फार्महरू खोल्नु भएको छ, डिएमपिसी एग्रो फार्म छ होइन, अरू कुराहरू पनि गर्नुभएको छ, अहिले पछि कुरा गरौँला अरू कुराहरू पनि होइन, अरू कुराहरू पनि सिर्जना गर्दै हुनुहुन्छ, अझै संरचनाहरू बन्दैछन्। तपाईँहरूको भेटघाट कसरी भयो, एउटा सानो संक्षिप्तमा एकजनाले भनिदिनुहोस्।
हाम्रो भेटघाट भनेको वास्तवमै उहाँ हाम्रो सुजनजी र रवि सर भनेको हाम्रो प्लस टूको साथी, अनि रविजी र म चाहिँ हाम्रो ब्याचलरको साथी। अनि उहाँ र म ब्याचलर पढ्दा पढ्दै अनि हामीले सहकारी बेच्ने क्रममा अनि हाम्रो सुजनजीसँग भेट भयो। अनि सहकारी बेच्ने क्रममा सहकारी बेच्ने भन्दाखेरि अनि त्यही क्रम गर्दा गर्दै हामीले सहकारी किन्यौँ पनि। अनि किनेपछि हामीले अरूलाई बेच्ने क्रममा अरूलाई यो सहकारी बेच्नभन्दा किन बेच्ने, हामी केही गरौँ न त भनेर हामीले आफै तिनजनाले सल्लाह गरेर हामी धेरै पुँजी भएर एकदमै पैसा कमाएर हामीले यो बिजनेस सुरु गरेको होइन, हामी जिरोबाट सुरु गरे हो, अहिले यहाँसम्म पुगेका छौँ। र जिरोबाट सुरु गरेर हामी यहाँसम्म पुग्नु भनेकै ठुलो कुरा हो। किनकि हामीले सहकारी बेच्ने क्रममा हामीलाई त्यो सहकारी बेचे बापत हामीलाई सर्टेन कमिसन आउँथ्यो होला, तर हाम्रो सोचाइमा यस्तो आयो कि हामी विदेश गएर पो के गर्नु सक्यो, केही हामीले अरू यति सहकारी चलाइरहेछन् भने हामी पनि चलाउन सकिन्छ। किनकि मैले नि लगभग 4 वर्ष जति सहकारी फिल्डमै काम गरेँ, उहाँले हामी सहकारी फिल्डबाटै आएको हामी तिनजनै। अनि हामीले अरूको सहकारीमा किन यसरी काम गर्ने, हामीले आफै केही गऱ्यो भने हामी अझै अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा सोच आयो। अनि हामी तिनजनाले सल्लाह गरेर अनि हामी मेन भनेको यो सञ्चालन हुनु सहकारी, हाम्रो अरू व्यवसाय पनि छ, सहकारी छ, होटेल छ, सबै व्यवसाय हामी सुरुमै भनेको हाम्रो स्टार्टिङ पोइन्ट भनेको सहकारी हो। सहकारीबाट हामी बिस्तारै बिस्तारै हामी सोच बदल्दै बदल्दै हामीले यसलाई चाहिँ कसरी हुन्छ अलि ठुलो रूपमा परिवर्तनतिर गर्नेतिर लाग्यौँ।
एकदमै राम्रो कुरा। अनि साथीभाइमा कहिलेकाहीँ बिजनेसमा त भन्छन् नि, पार्टनरको बिजनेसमा चाहिँ कहिलेकाहीँ मनमुटाव भएको कहिलेकाहीँ सिर्जना हुन्छ कि हुँदैन साथी तपाईँहरूमा?
त्यो सिर्जना गर्ने भनेको चाहिँ आफ्नै कारणले जस्तो लाग्छ।
हजुर,
जस्तै अब हामी 100% फुल टाइम हुन्छ, फुल टाइम भएपछि सँगै भएपछि कहिले पनि हाम्रो विवाद चाहिँ त्यसरी आउँदैन। यदि अब विवादै आउने हो भने कोही काममा 100% दिने, कोही कामै दिन नसक्ने भयो भने चाहिँ आफूले मात्रै किन गर्ने, साथी पनि त हो भन्ने हुन्छ नि। त्यस्तो चाहिँ हामीमा अहिलेसम्म भएको छैन।
एकदमै राम्रो कुरा। अब चाहिँ हामी विषयवस्तुतिर जाउँ। अहिले चाहिँ दर्शकवृन्द, हामी चाहिँ यति बेला एग्रो फार्म, डिएमपिसी एग्रो फार्म हरिसिद्धिमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले यहाँ काउलीहरू पनि फलेको छ। एकचोटि उता पनि देखाइदिनुहोस्, लगभग तपाईँ पुरै देखाइदिनुहोस् है त।
यो भित्रको फार्महरू टोटली रूपमा एकचोटि सर्कल गरेर चाहिँ देखाइदिनुहोस्, क्यामेरा घुमाएर सबै देखाइदिनुहोस्। हस् त भयो। दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो अहिले यो कति जति कति रोपानीमा छ अरे यो हाम्रो यो जग्गा फार्म चाहिँ?
हाम्रो यो 27 प्लस हो, युजमा चाहिँ हाम्रो लगभग 25-26 चाहिँ युजमा छ।
27 रोपनी।
ए यो चाहिँ तपाईँहरू चाहिँ ए हजुर हजुर।
अलिकति अगाडिबाट खोलो भएको कारणले गर्दाखेरि।
पहिला चाहिँ यहाँको स्थिति कस्तो थियो? तपाईँहरूले सुरुवाती रूपमा जग्गा लिँदाखेरि यहाँको संरचना कस्तो थियो? केही बनेको थियो कि तपाईँहरूको मेहनतले गर्दाखेरि यतिसम्म आइपुग्यो कि के थियो? यो त अलिकति छेउमा छ, पारिपट्टि मैले अघिदेखि चोर छ, कि कस्तो थियो यहाँको अवस्था?
यो पहिला त यहाँ फार्म नै सञ्चालन थियो, तर फार्म भए तापनि यहाँ यो जे यो निर्माणहरू भइरहेछ यो चाहिँ केही थिएन। यो एकदम यो गाई बाख्राहरू चर्ने दुबोहरू यस्तै थियो, चौर जस्तै थियो। हामीले यहाँ आफै यो निर्माण जति पनि यो निर्माण भएको छ, हामीले कुनै पनि निर्माण गर्ने क्रममा बाहिरबाट लेबर चाहिँ खटाएको छैनौँ। हामी जति बिजी भए पनि हामी आफै, हामी तिनजनै आफै आएर हुन्छ कि कसरी हुन्छ, यो टनेलदेखि ल्याएर निर्माण, टनेल निर्माण सबै निर्माण हामीले आफै गरेको हो। हामीले कसरी हुन्छ, हामी त जिरोबाट सुरु गरेको भएको कारणले कसरी हुन्छ हाम्रो खर्च चाहिँ घटाउँ भन्ने तरिकाले, जस्तै यो टनेल हामीले ठेकदारलाई दियो भने 25देखि 30 हजार लाग्छ। अहिले भनेको यो हाम्रो कस्ट भनेको हामीले बाँस मात्र किने हो, यो सबै हामी आफै निर्माण गरे हो।
आफै मेहनत गर्नुभयो, आफै पसिना बगाउनु भएको छ यो माटोमा,
हजुर,
हजुर,
एकदम हामी
आफै
हामी आफै।
एकदम।
खन्नुभयो, आफै खाडल खन्नुभयो, आफै जोत्ने,
आफै खन्ने, आफै जोत्ने, आफै सबै आफै हो।
हजुर,
होइन, सबै आफै गर्नुभयो।
हजुर
सबै आफै।
भनेपछि यो संरचना जति पनि यो तपाईँले अहिले चाहिँ टोटल्ली बाउन्डिङ गर्नुभएको छ नि, यो बाउन्डिङ छ नि, यो जुन तपाईँले चाहिँ जस्ता लगाएर बाउन्डिङ गर्नुभएको छ, यो पनि तपाईँहरूले नै गर्नुभएको
हजुर हजुर
हजुर, एकदम।
हजुर, सबै आफैले।
यिनी टनेलहरू त यो हाम्रो लकडाउनको क्रममा हामी जुन 3-4 महिना बस्यौँ नि, त्यो क्रममा हामी यो टनेलहरू सकाएको, त्यसपछि लकडाउन खोल्यो, हाम्रो अरू व्यवसाय पनि भएको कारणले गर्दाखेरि हामी प्रत्येक शनिबार चाहिँ हामी बिहानदेखि रातिसम्म यहीँ हुन्छौँ।
सबै। हजुर
हामी यो टनेलहरू बनाउन चाहिँ हामी त्यसरी लागि परेका छौँ।
हजुर।
अहिले सहकारीमा पनि हेर्नुपर्ने भएको कारण लकडाउनले गर्दाखेरि धेरै बाधा आएको हुनाले चारतिर हेर्ने पर्ने कारणले गर्दाखेरि अहिले चाहिँ अलि असहज भएको हुनाले हामी अहिले चाहिँ त्यति उ गर्न सकेका छैनौँ। यो टनेलहरू बन्ने क्रम चाहिँ जारी नै छ।
दर्शकबिन, यति बेला हामी अर्घाखाँची डटकमको इन्सपायर अर्घाखाँची र इन्सपायर युथ भन्ने कार्यक्रममा छौँ। उहाँहरूले भने जस्तै युवाहरूलाई चाहिँ एउटा राम्रो सन्देश जानेछ यो भिडियो मार्फत, यो अर्घाखाँची डटकमको भिडियो मार्फत युवाहरूलाई एउटा राम्रो सन्देश जाओस् कि उहाँहरूले जसरी मेहनत गर्नुभएको छ, आफै फिल्डमा खटेर पसिना बगाएर आफै टनेल उत्पादन गरेर, उहाँको कष्ट भनेको मात्र बाँस मात्र देखियो अहिले, उहाँको सबै यो आफ्नो मेहनत छ, पसिना बगाउनु भएको छ। उहाँहरूले नि धेरै पढ्नुभएको, पढेर चाहिँ विदेशै जानुपर्छ भन्ने चाहिँ छैन। उहाँहरूको बुझाइअनुसार, उहाँहरूको भनाइअनुसार विदेशै जानुपर्छ, विदेशमै खटिनुपर्छ भन्ने चाहिँ उहाँहरूको सोच नराखिकन अहिले चाहिँ ललितपुरमा चाहिँ यस्तो फार्म हाउस खोल्नु भएको छ र उहाँले अरू पनि संस्थाहरू चलाउनु भएको छ, सहकारी संस्था चलाउनु भएको छ, होटल रेस्टुरेन्टहरू छन्, लगायतका चाहिँ रिसोर्ट पनि अब लगतै ओपनिङ हुँदैछ। तपाईँलाई हामीले एकछिनपछि रिसोर्ट पनि देखाउनेछौँ दर्शकबिनहरू। र अहिले चाहिँ हामी चाहिँ यो सिजनल तरकारीको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। के लाग्छ तपाईँ चाहिँ यो तरकारी बेचेर चाहिँ यहाँको कस्टहरू तपाईँ उठाउनुहुन्छ कि के लाग्छ तपाईँलाई?
सिजनमा आफूले राम्रोसँग दुःख गर्ने हो भने तरकारी बेचेर सबै कस्ट उठ्छ। टाइम अनुसार हामीले जुन जुन टाइम हुन्छ त्यो टाइम अनुसार हामीले यो बिरुवाहरू लाउने यताउता गर्ने भयो भने हामीले चाहिँ त्यो बेचेर सबै हामीले म्यानेज गर्न सकिन्छ।
अहिले चाहिँ तपाईँले यो सिजनमा भनौँ न, काउली त लगभग सिजनलै हुन्छ होइन,
हजुर
हजुर,
सिजनल नभइकन अनसिजनमा पनि काउली त उत्पादन हुन्छ, तर कति जति काउली चाहिँ आयात गरेर बेच्नुभयो तपाईँले?
हजुर। काउली हामीले बेचे, हाम्रो त अल सिजन काउली हुन्छ।
अल सिजन हुन्छ है। अल सिजनमा मानौ त काउलीबाट मात्र मासिक चाहिँ कति जति आम्दानी गर्नुभयो होला?
मासिक 1.5-2 लाख काउलीबाट मात्र।
1.5-2 लाख मासिक काउलीबाटै मात्र बेच्नुहुन्छ है।
काउलीबाट
हजुर,
अनि त्यसपछि अहिले चाहिँ सिजनल तरकारीहरूमा तपाईँको के के छन् अहिले यो फार्म हाउसभित्र हामीले चाहिँ के के पाउन सकिन्छ?
हामीले स्पेसल्ली अब टमाटरदेखि लिएर काउली, भेन्डा, धनियाँ, सागहरू, यो सिमी
डल्ले खुर्सानी।
टाटे सिमी, हिउँदे सिमी भयो, अनि अर्को घिउ सिमीहरू, खुर्सानी, डल्ले खुर्सानीदेखि लगायत अरू सिमीहरू पाइन्छ।
तपाईँले यहाँ त उत्पादन गर्नुभयो, मजाले हुर्किरहेका छन्, एकदमै अर्ग्यानिक देखिन्छ हेर्दाखेरि पनि। तपाईँले चाहिँ यहाँ मलको रूपमा चाहिँ विषादी प्रयोग गर्नुभएको छ कि होइन?
हाम्रो विषादी प्रयोग हुँदैन। हाम्रो चाहिँ मलको रूपमा गाई आफ्नै, बाख्रा आफ्नै, कुखुरादेखि लिएर सबै आफ्नै छ। हाम्रो ब्रोइलर कुखुरा छैन, लोकल कुखुरा हो।
फेरि एकचोटि भनिदिनु होला, किनकि अब हामी काठमाडौँको नजिक छौँ, प्लेन आएर चाहिँ हल्का साउन्ड नसुनिएला, दर्शकबिनहरूले नसुन्नु होला, उहाँको गुनासो हुनसक्छ।
कसरी चाहिँ के मलको रूपमा चाहिँ?
हाम्रो आफ्नै फार्ममा गाई छ, गाईहरू छन्, बाख्रा, खसी, कुखुरा छन्।
हजुर,
त्यही भएर हामीले चाहिँ बाहिरबाट विषादी मल किनेर ल्याएर युज गर्नुपर्ने अवस्था छैन। अहिलेसम्म हामीले जे जति छ हामीले गाई गोबर मलदेखि लिएर कुखुराको बाख्राको मात्रै युज गर्छौँ।
युज गर्नुभएको छ।
हजुर
भनेपछि दर्शकबिनले बुझिहाल्नुभयो, यहाँ एकचोटि आएर भिजिट गर्नुभयो भने उहाँहरूले देख्न पनि सक्नुहुन्छ होइन,
हजुर,
एकदम अर्ग्यानिक
उहाँहरूलाई टेस्टबाटै थाहा हुन्छ, जस्तै अब विषादीहरू प्रयोग गरेको तरकारीहरू
टेस्टबाट पनि थाहा हुन्छ। उहाँहरूले एकचोटि आइदिनु होला भन्न पनि म विनम्र अनुरोध गर्दछु। एकचोटि आएर ट्राई गर्नुहोस्, तपाईँ आफै तरकारी लिएर जानुहोस्, घरमा पकाउनुहोस्, कस्तो टेस्ट आउँछ त्यसपछि चाहिँ प्रतिक्रिया कमेन्टमा दिनुहोला। अनि गाई पनि छन् भन्नुभयो, अनि दुध चाहिँ कति बेच्नुहुन्छ त?
दुध त हजुरको अब पहिला हामीले 8-10 वटै गाई पालेको थियौँ।
हजुर हजुर,
अनि त्यति बेला चाहिँ रोटेसनमा थियो हाम्रो। यदि 4वटाले अहिले यो सिजनमा टाइममा दुध दिन्छ भने 4वटा ब्याउने हुन्छ।
चारवटा ब्याउने हो।
बियाउने
त्यसरी रोटेसनमा गर्दा 8वटाले 100% दिनु सक्दैन एकैचोटि।
हजुर,
अनि हामीले चाहिँ 4वटाको लगभग त्यही 40-50 लिटर हजुर।
बेच्नुहुन्छ। गाई पनि राम्रो रहेछ। अनि त्यसपछि गएर यो संक्षिप्तमा गाई पालन, बाख्रा पालन, प्लस चाहिँ हाँस पालन, कुखुरा पालन, यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्, तरकारी छोडेर है।
हामीले अब यो रिसोर्ट पनि ओपनिङ गर्दैछौँ, त्योभन्दा अगाडिदेखि नै पाल्दै आएको हो। हामीले अब होटेलको लागि हाँस चाहिने, कुखुरा चाहिनेदेखि लिएर सबै चिज चाहिने भएर चाहिँ दाना हामीले बाहिरको दाना किनेर ल्याएर कुखुरा पाल्ने होइन। हामीले यहीँ मकै, हाम्रो यो मकै छरेको थियो यहाँ, यहीँको मकै दाना पुर्याउने, यदि पुगेन भने मकै नै ल्याएर छरेर चराएर बाहिर छोडेर चाहिँ मकै दानाको रूपमा मकै हालेर युज गरेर चाहिँ त्यसरी पाल्छौँ हामीले।
हजुर हजुर, भनेपछि गाईलाई त घाँस पनि चाहिन्छ, घाँस पनि लगाउनु भएको छ जस्तो लागेको थियो, मैले उता हेरेको थिएँ अघि।
घाँस हजुर हाम्रो घाँस पनि छ। घाँसमा हामीले अल सिजन गाईले घाँस लाउँछौँ। त्यो जय घाँस यतैको लोकल घाँस हो, त्यो ल्याएर छर्ने मात्रै हो जस्ट। र जति पाइन्छ हामीले यता भएको झारपात।
हजुर हजुर, तपाईँहरू तिनजनाको मेन पावर छोडेर यहाँ काम गर्नको लागि थायी रूपमा काम गर्ने कतिजना हुनुहुन्छ?
हाम्रो अहिले 7जना।
6-7 जना।
6-7 जना हुनुहुन्छ है।
हजुर
उहाँहरू कस्तो यहीँ बस्नुहुन्छ कि यहाँ बस्ने चाहिँ कतिजना हुनुहुन्छ?
यहीँ बस्नुहुन्छ, 7जना थायी रूपमा बस्ने चाहिँ त्यति हुनुहुन्छ।
फर्म हेर्ने
र बाहिर अब टमाटरको सिजन भयो, अलि धेरै काम लोड पर्न थाल्यो भने कन्ट्र्याक्टमा बाहिरबाट हायर गर्छौँ।
मेन
मान्छेहरू आउनुहुन्छ
हजुर,
पावर हायर गर्ने।
दिनगन्तीमा?
हजुर,
दिनगन्तीमा आउनुहुन्छ।
दिनगन्तीमा आउनुहुन्छ।
हजुर
एकदमै राम्रो कुरा गर्नुभयो होइन, खुसी पनि लाग्यो। र प्लस आफूले एउटा युवाहरूलाई सन्देश दिने कुरा त छुट्टै भयो, प्लस चाहिँ यहाँ चाहिँ 7-8 जनालाई चाहिँ रेगुलर चाहिँ तपाईँले एउटा चाहिँ रोजगार पनि दिनुभएको छ होइन त।
हजुर,
यो रोजगार पनि तपाईँले अरूलाई पनि दिनुभएको छ, यसबाट तपाईँ पनि फाइदा लिनुभएको छ र यो अर्ग्यानिक तरकारी खुवाएर सबैलाई हेल्दी पनि गराउनु भएको छ होइन। एकदमै राम्रो गर्नुभएको रहेछ होइन, खुसी लाग्यो। र तपाईँको यो फर्मबाट मासिक रूपमा आम्दानी सबै खर्च कटाएर मासिक आम्दानी कति होला?
मासिक आम्दानी हाम्रो 2.5-3 लाख रुपियाँ जति हुन्छ।
2.5-3 लाख रुपियाँ हुन्छ है। एकदमै राम्रो रहेछ र यसलाई चाहिँ निरन्तरता दिनु होला।
हजुर,
अब आउँदाखेरि फेरि पनि पटक आउँदाखेरि अझै चाहिँ सिजनलहरू राम्रो देखियोस्, अझै ग्रोथ होस् र ग्रोथ हुँदै जान्छ होइन। एकदमै खुसी लाग्यो। अनि दिपकजी, अहिलेसम्म तपाईँलाई स्थानीय निकायबाट आउनुपर्ने जुन कृषि क्षेत्रमा त एउटा देशको लागि एउटा कृषि भन्न चाहिँ हामीले चाहिँ मेरुदण्ड नै भन्छौँ होइन। कुल 80% चाहिँ कृषि क्षेत्रमा छौँ भन्न चाहिँ हामीले पढेका छौँ होइन। कृषि क्षेत्रलाई चाहिँ स्थानीय निकायले केही सहयोगहरू जस्तो टेन्ट बनाउँदादेखि लिएर अरू चाहिँ जुन इन्सुरेन्सका कुरा पनि हुन्छन्, विभिन्न कुराहरू टेन्टका कुरा हुन्छन्, यसमा चाहिँ सहयोग के आएको छ अहिलेसम्म?
वास्तवमा अहिलेसम्म त हामीले कुनै पनि हाम्रो निकायबाट केही पनि हामीले सहयोग पाएका छैनौँ। अहिले हामी जति पनि यो
सहयोग तपाईँहरूले पहल नगरेर हो कि सहयोग पहल गर्दा गर्दै पनि नआएको हो कि के छ अवस्था?
अनि यो चाहिँ हाम्रो कम्पनी दर्ता भएको चाहिँ 1 वर्ष हुनुपर्ने भन्ने नियम रहेछ होइन। हाम्रो कम्पनी दर्ता भएको 1 वर्ष भएको थिएन, पहिला चाहिँ हामीले पहल गरेनौँ।
हजुर,
अनि कम्पनी दर्ता नभएको कारणले गर्दाखेरि हामी आफै बनाउँदै गयौँ। अहिले चाहिँ हामीले सहयोगको लागि हामीले डकुमेन्टहरू बनाएर रेडी गरेका छौँ। अब हामी त्यो प्रोसेसमा जाँदैछौँ। 1 वर्ष कम्पनी दर्ता भइसक्यो हाम्रो, अब त्यसको लागि हाम्रो प्रोसेसिङ हुँदैछ। अब हेरौँ कति के सहयोग पाइन्छ। तर अहिलेसम्म चाहिँ हामीले यो जति पनि यो हामीले बनाएका छौँ, यो चाहिँ हामीले कतैबाट पनि हामीले कुनै सङ्घ संस्थाबाट कतैबाट पनि हामीले 1 रुपियाँ पनि सहयोग ल्याएका छैनौँ। जे छ हामी आफ्नै मेहनतले हामी यहाँसम्म अहिले बनाउन सफल भएका छौँ। र हजुरको मिडिया मार्फत नै हाम्रो विभिन्न निकायबाट हामीलाई के के सहयोग चाहिन्छ र यो यही मिडिया मार्फतै हामीलाई सहयोगको एकदम धेरै ठुलो अपेक्षा गरेका छौँ। र आशा छ कि हामीले यो अझै पनि यो हामी अगाडि बढाउनको लागि धेरै ठुलो सहयोग मिल्नेछ।
एकदमै हामीले हाम्रो मिडिया मार्फत, हाम्रो अर्घाखाँची डटकमको यो इन्सपायर अर्घाखाँचीको कार्यक्रम मार्फत हामीले चाहिँ सम्पूर्ण जुन स्थानीय निकायका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ समक्ष पनि हामीले तपाईँहरूको आवाज अवश्य पुर्याउनेछौँ। र एउटा सिस्टम रहेछ, एक वर्ष नपुगिकन चाहिँ फर्म दर्ता भएको एक वर्ष नपुगिकन चाहिँ नपाउने भन्ने सिस्टम कुरा गर्नुभयो। र तपाईँ अब चाहिँ कानुनी प्रक्रियामा गएर चाहिँ हामी यस्तो गर्दैछौँ र हामीलाई चाहिँ यस्तो सहयोग चाहियो भनेर चाहिँ तपाईँहरू चाहिँ निवेदन दिनुहोस्, त्यसमा पहल र साथ सहयोग हाम्रो छ होइन?
हजुर।
किनकि साथ सहयोग तपाईँहरूले हामीलाई सहयोग गर्ने हो, हामीले तपाईँहरूलाई सहयोग गर्ने हो होइन? किनकि भोलि बिहान गएर तपाईँहरू एउटा सफल उद्यमी बन्नुभयो भने, एउटा देशको लागि एउटा उदाहरणीय पात्र बन्नुभयो भने तपाईँको देखासिकी गरेर अरू युवाहरू पनि यही देशमै बस्छन्, यही देशमै रोजगारी खोज्नको लागि 40-50 डिग्रीको घाममा गएर काम गर्नु पर्दैन, आफ्नै देशमा गर्छन्। तपाईँ एउटा एकदमै उदाहरणीय पात्र पनि बन्नुहुनेछ एक दिन। तपाईँको यो अहिले चाहिँ स्टार्टिङ फेज हो, स्ट्रगल गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ र अझै सङ्घर्ष गर्दै जानुहोला। हाम्रो शुभकामना, हाम्रो मिडिया मार्फत तपाईँहरूलाई शुभकामना यही छ। र अर्को प्रश्न मलाई के सोध्न मन लाग्यो भने जुन तपाईँहरू रिजोर्ट ओपनिङ गर्दै हुनुहुँदो रहेछ, कस्तो खालको रिजोर्ट चाहिँ बनाउँदै हुनुहुन्छ तपाईँ भन्नुहोस्।
हामी अहिले विशेष गरी लोकल नै सबैलाई टार्गेट गरेर लोकल कुखुरा, लोकल हाँस, यहाँको जति उत्पादन हुन्छ सबै लोकल नै दिउँ, मान्छेलाई स्वाद गराउँ भनेर नै रिसोर्ट।
हजुर, लोकलै खुवाउने तरिकाले। हजुर हजुर हजुर।
हजुर हजुर हजुर। हामी ब्रोइलर त जहाँ पनि खान सक्छौँ, तर यहाँ आएर केही पृथक होस्, लोकल आइटममा केही विशेष होस् भन्ने धारणाले नै यहीँको लोकल आइटम युज गरेर रिसोर्टमा युज गर्ने हाम्रो प्लानिङ रहेको छ। र प्लानिङ अनुसार हजुरले एकछिनमा देख्नु पनि हुनेछ कसरी हामीले त्यसलाई डिजाइन गरेको छौँ। वा हजुरले आफै मूल्याङ्कन गर्नुहोस् उहाँ चाहिँ कस्तो देखिन्छ।
अनि यो रिसोर्टको लागि जुन तपाईँ रिसोर्ट ओपनिङ गर्दै हुनुहुन्छ, यहाँ चाहिँ रिसोर्टमा आएर खाने मात्र हो कि यहाँ बस्न पनि पाइन्छ? के छ, बस्न पाइने हो कि नाइट पनि सुत्न पाइन्छ कि एकोमोडेसनहरू चाहिँ के कस्तो छ होइन? यहाँ मान्छे आउँछन्, टाढाबाट पनि आउन सके, जस्तो तपाईँहरूको गृह जिल्लाबाट के गरेको छ यो मान्छेले भनेर चाहिँ हाम्रो जुन अनलाइन मिडियाले लगिसकेपछि त देख्नुहुन्छ उहाँहरूले, हाम्रै मान्छे रहेछ भनेर उहाँहरू आउनुहुन्छ।
हजुर।
उहाँहरू यहाँ आएर अन्त बस्न जान भन्दा पनि यहाँ बस्ने सुविधाहरू छ कि हुन्छ कि हुँदैन कि पछि के छ?
अहिलेको तत्कालको लागि चाहिँ त्यो हामीले उपलब्ध गराउन सक्दैनौँ, तर त्यसको लागि हामीले प्लानिङ गरेछौँ। हामीले लोकेसनहरू सेलेक्ट गरेर त्यहाँ चाहिँ एकोमोडेसनको लागि सबै सिस्टमेटिकली गरौँ भन्ने नै हाम्रो प्लान रहेको छ र त्यो अनुसार नै काम हुँदैछ। तर तत्कालको लागि नै वा रेस्टुरेन्ट सुरु भएपछि चाहिँ एकोमोडेसनको लागि अलिक प्रब्लम हुन सक्नेछ।
हजुर हजुर, ठिक छ। त्यो पनि हामीले छिट्टै देख्न पाइयोस्, किनकि कोही मान्छे आउँछ नाइट स्टे गर्न, रमाइलो गर्नको लागि आउँछ होइन।
हजुर हजुर
अहिले मान्छे कस्तो भइसकेको छ भने अहिले यो 21st सेन्चुरीमा मान्छे चाहिँ माइन्ड के अरे मुड फ्रेस गर्नको लागि कुनै एउटा एकान्त ठाउँ खोज्छ र यो एउटा एकान्त ठाउँ पनि छ, वरिपरि जङ्गल जस्तो पनि देखिन्छ, जङ्गलको बिचमा एकदम राम्रो कि लोकेसन हेर्दाखेरि मलाई पनि आफै एकदमै वातावरण रमणीय लाग्यो। प्लस साइडमा खोला छ होइन, घुम्ने वातावरण यताउति मान्छे चाहिँ अहिले त्यस्तो खोज्छ, किनकि अहिले युवाहरूलाई मात्र टार्गेट नगरिकन, युवा युवतीलाई मात्र टार्गेट नगरिकन जुन फ्यामिली टाइपको हुन्छ। अनि अस्ति मैले सोधेको थिएँ दिपक सरलाई, प्लस चाहिँ यहाँ चाहिँ एउटा चिल्ड्रेन पार्क पनि बनाउने भन्ने कुराहरू रहेछ, मेटेरियल्सहरू त ल्याउनु भएको रहेछ, त्यो पनि गराउनुहुन्छ कि के छ?
हजुर
छ, हाम्रो सामानहरू सब आइसकेको छ चिल्ड्रेन पार्कको लागि पनि। हामी चाहिँ जस्तै अब फ्यामिली आइसकेपछि बच्चा बच्चीहरू यहाँ आएपछि एकदम खुसी साथ, जस्तै एकचोटि आएपछि अर्कोचोटि पनि हुन्छ नि त्यहाँ जाऊँ ल मम्मी बाबा त्यहाँ जाऊँ भन्दै उसको एकदमै उत्सुकता उसकै भित्रैदेखि यहाँ गएपछि यस्तो रमणीय ठाउँ होइन, खेल बच्चा बच्ची जुन कुरा उसलाई मनपर्छ, घोडा त्यो खेलौनाहरू हुन्छ नि, त्योहरू हामी सामान आइसकेको छ। र उहाँले भन्नुभयो रुम पनि हाम्रो कटेज लगत्तै लगभग रुम पनि हामीले यहाँ नाइट स्टेको लागि रेडी गर्छौँ, किनकि हामीले एरिया छुट्याइसकेका छौँ, हाम्रो ल काम चलिरहेछ। हाम्रो टार्गेट के भनेपछि सुरुमा कटेज ओपनिङ गर्ने, ओपनिङ गरेपछि हामी आउने जुन कस्टमरहरू हुन्छ उहाँलाई चाहिँ हाम्रो यहाँ रुम पनि बन्दैछ, केही समयपछि हजुरलाई यहीँ बस्ने व्यवस्थासहितको हामीले यहाँ मिलाउँदैछौँ भनेर हामीले प्रचार एउटा प्रचारको रूपमा पनि गर्ने भनेर हामीले तत्काल चाहिँ रिसोर्ट ओपनिङ गर्ने। त्यसपछि चाहिँ हाम्रो रिसोर्ट चल्ने क्रमसँगै रुम पनि हामीले सँगसँगै निर्माण गर्ने कार्य चाहिँ भइरहेको छ।
एकदमै ठिक छ। अनि मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, तपाईँ यसको पछाडि जुन जति पनि कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँले आफूलाई आफूलाई डेभलप गर्दै एक स्टेपदेखि अर्को स्टेप जाँदै, अर्को स्टेपदेखि अर्को स्टेप जाँदै तपाईँ सिँढी चढ्दै हुनुहुन्छ होइन?
हजुर।
अनि यो यसको पछाडि चाहिँ एउटा प्रेरणा दिने मान्छे त हुन्छ होइन? कसले तपाईँलाई प्रेरणा दियो यो कार्यक्रम, यो चाहिँ कृषिमा रिसोर्टमा होइन गर्नुपर्छ भनेर चाहिँ एउटा प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
मेन भनेको सबैभन्दा ठुलो प्रेरणा भनेको त आफ्नो घर फ्यामिलीबाट हो। जस्तै हामीले केही गर्दैछौँ भने अब घर फ्यामिलीको कस्तो साथ सहयोग छ त? जस्तै म यो गर्छु भनेपछि घरबाट के सहयोग गर्नुहुन्छ, के साथ सहयोग गर्नुहुन्छ त?
हजुर, एकदमै।
झन् हाम्रो क्यासको मात्र साथ सहयोग होइन नि त, उहाँले ल यस्तो गर भनेर सल्लाह दिनु नै एकदमै हामीलाई उत्साहित गर्नु नै ठुलो कुरा हो क्या। जस्तै हामी त जिरोबाट सुरु भएर अहिले यहाँसम्म पुग्यौँ, हामीसँग एकदमै धेरै पैसा भएर हामी यो निर्माण गर्ने ठुलो पुँजी
तपाईँहरूसँग ठुलो पुँजी थिएन,
हजुर,
थिएन।
तपाईँ जेरो लेभलबाटै आउनु भएको होइन त?
जेरो लेभलबाटै हामी जेरो लेभलबाटै एकदम हामी जेरो लेभलबाटै सङ्घर्ष गरेर यहाँ पुगेका हौँ।
यो सन्देश चाहिँ यही जाओस् होइन?
र यो सङ्घर्ष गर्दा गर्दै पनि हाम्रो घर फ्यामिली भयो, साथीभाइ हुनुहुन्छ, धेरैको हामीले साथ सहयोग पाइरहेका छौँ। एकदम हामीले उहाँलाई हाम्रो यो काम देखेर र धेरै हामीभन्दा धेरै ठुलो ठुलो व्यक्तिहरू एकदमै प्रोत्साहित हुनुभएको छ। उहाँहरूले भन्ने गर्नुहुन्छ यत्तिको युवामा यत्तिको पढे लेखेको मान्छे यसरी दिनभरि जोत्ने, मल फाल्ने, उ गर्ने कसरी सोच आयो भन्दा उहाँहरू आफै एकदमै अचम्म परिरहनु भएको छ। किनकि हामीलाई लाग्छ कि जस्तै दुःखै गर्नुपर्छ भने विदेश गएर किन दुःख गर्नु? हामीले देख्न सकिन्छ कैयौँ मान्छे इन्डियाबाट आएर यहाँ आएर पानीपुरी बेचेर, चटपटे बेचेर महिनामा कैयौँ 70-80 हजारको रूपमा उहाँ घर लान सकिन्छ भने हामी यहीँ बसेर कि काम गर्नको लागि किन लजाउने त?
एकदमै।
हामी एकदमै यहीँ बसेर हामीले धेरै काम सानो ठुलो भन्ने हुँदैन। हामी जे पनि हामी सहकारीमा पनि गएर बस्छौँ, सहकारीमा पनि गर्छौँ, टक्क ड्रेस लगाएर टाइसुट लगाएर सहकारीमा बसिन्छ, सहकारीमा टाइसुट लगाएर बस्यो उ गऱ्यो भने यहाँ आएर हामीलाई माटो उ गरेर माटो लाग्ला कि त्यो भन्ने हुँदैन। हामी जहाँ गयो त्यही पनि हामी मासु पसल पनि खोलेको थियौँ, मासु पसल खोल्दा पनि हामी आफै नै खसी काट्ने उ गर्ने, हामी स्टाफको भरमा चाहिँ हामी कहिले पनि परेनौँ क्या। जस्तै स्टाफले छोडेर गए तापनि हामी तिनजना हामी आफै कुद्ने हो क्या। त्यस्तो तरिकाले चाहिँ हामी यहाँसम्म पुगेका छौँ र हाम्रो धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँको साथ सहयोग पाइएको छ अहिलेसम्म र अपेक्षा छ अझै धेरै नै साथ सहयोग पाइन्छ।
जुन एउटा प्रेरणाको स्रोत भनेको घर परिवार भन्नुभयो, घर परिवार बाहेक कोही हुनुहुन्छ कि अझै पनि एउटा प्रेरणा दिने मान्छे, एउटा गाइड गर्ने मान्छे? आफूभन्दा सिनियर तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा त घर परिवार पक्कै पनि हुनुहुन्न होइन? कसैको तपाईँ कुनै कुरा गर्दाखेरि आफै डिसिजन गर्नुहुन्छ कि कोही तपाईँभन्दा ठुलो मान्छे कोही छ कि होइन? तपाईँहरूको फर्ममा कोही छ कि तिनजना मात्र हुनुहुन्छ कि के छ?
होइन, हामी यहाँ सोध्ने गर्छौँ। जस्तै हाम्रो अध्यक्ष हुनुहुन्छ डोलेश्वर बौद्ध सहकारी संस्थाको शिवलाल पौडेल, उहाँले पनि हामीलाई एकदमै एकदमै यति विश्वास गर्नुहुन्छ कि हामीले ल हामी मामा भन्छौँ, मामाश्री ल यस्तो गर्नु पऱ्यो भनेपछि उहाँले केही पनि नाइ भन्नुहुन्न कि। जस्तै उहाँभन्दा त हामीभन्दा त उहाँ धेरै ठुलो माथिको लेभलको मान्छे हो नि त। उहाँको 4-5वटा रेस्टुरेन्टहरू छ, एकदम आफै उहाँ धेरै माथिको लेभलको मान्छे भए तापनि तर हामीसँग एकदम काँधमा काँध मिलाएर ल केही गर्नुपर्छ है, हामीले यहीँ विदेश स्वदेशमै केही गर्नुपर्छ, किन विदेश जाने भनेर उहाँले हामीलाई एकदम धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँ हामी यहाँसम्म पुग्नु हामीले केही गर्नु पऱ्यो भने हामी सोध्छौँ भनेर एकदमै सोधेर उहाँसँग सल्लाह सुझाव ल्याएर कसरी अगाडि बढ्न सकिन्छ, के गर्न सकिन्छ, एकदमै धेरै हामी सल्लाह गरेर नै अगाडि बढ्छौँ।
शिवलाल पौडेल भन्नुभयो होइन?
हजुर,
उहाँलाई हामी अर्को दर्शकबिन शिवलाल पौडेल जुन बहुउद्देश्य
डोलेश्वर
हाम्रो डोलेश्वर बहुद्देश्य सहकारी।
डोलेश्वर बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हामीले अर्को एपिसोडमा उहाँलाई पनि ल्याउने हामी प्रयत्न गर्नेछौँ।
हजुर,
उहाँ पनि एउटा प्रेरणाको स्रोत हुनुहुँदो रहेछ उहाँहरूको अगाडि बढ्नको लागि। हुन त उहाँ पनि त्यही फिल्डबाटै आउनुभएको होला, उहाँ पनि यही समयमै यही जोस जागरसहित चाहिँ एउटा युवाबाट चाहिँ एउटा सफल उद्यमी बन्नुभएको होला होइन?
उद्यम।
त्यो भएर पनि उहाँहरूले युवालाई लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा उत्साह, हौसला होइन, अनि सहयोग, साथ सहयोग, फाइनेन्सियल पनि सहयोग गर्नुभएको रहेछ होइन? र उहाँहरूको आफ्नै पनि बहुउद्देश्य सहकारी संस्था रहेछ डोलेश्वर डिएमपिसी एग्रो फार्ममा पनि सहयोगहरू चाहिँ भइरहेछ आफ्नै फाइनेन्स भएकोले गर्दाखेरि।
हजुर,
एकदमै खुसी लाग्यो यहाँ आएर, हजुरहरूसँग भेटेर पनि खुसी लाग्यो। र एउटा म रिसोर्टको बारेमा चाहिँ केही भन्न गएको छु। रिसोर्ट चाहिँ अब एकदमै चाँडै नै अबको एक महिनाभित्र चाहिँ रिसोर्ट ओपनिङ हुँदैछ। सम्पूर्ण जति पनि हुनुहुन्छ अर्घाखाँची जिल्लावासी हुनुभयो दिपकजी, अथवा नवलपरासी जिल्लावासी हुनुभयो, हाम्रो सर हुनुभयो, अनि प्लस उहाँ दोलखावासी हुनुभयो, हाम्रो जिल्ला मात्र नभइकन हाम्रो देशबाट नै प्लिज एकपटक चाहिँ यो फार्म भिजिट गर्न आइदिनु होला। एकचोटि रिसोर्टको रेसिपी हेर्नको लागि आइदिनु होला। तपाईँहरूलाई चाहिँ लोकल खसीको मासु चाहिन्छ कि, लोकल भालेको सुप चाहिन्छ कि, हाँस चाहिन्छ कि, माछा चाहिन्छ कि, लोकल माछा चाहिन्छ कि, लोकल कुखुरा चाहिन्छ कि, जे चाहिन्छ तपाईँहरूलाई यहाँ उपलब्ध हुनेछ। एकचोटि आएर प्लिज तपाईँ चाहिँ यहाँको टेस्ट लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै धन्यवाद।
हजुर, हस् हस्, thank
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। म कार्यक्रम सञ्चालक जीवन भट्टराई र क्यामेरामा हुनुहुन्छ हाम्रा आदरणीय दाजु पदम दाई हुनुहुन्छ।
पदम।
अर्घाखाँची.com, ललितपुर। हस्त नमस्ते।